बिचमा हाम्रो गुल्मी छ, चार दिशा घेरेको रहन्छ मन फेरेको। आफ्नै दाई सम्झेर होला उहाँ एकदम फ्री तरिकाले गाउनुभयो, नडराइकन। गुल्मी जिल्ला समेटेको गीत बनाएको थिएँ। त्यो उक्त गीतले प्रत्येक ठाउँहरू शब्दहरूले छुँदाखेरि मेरो मम्मीसँग अचानक भेट हुन पुगेको थिएँ।
कस्तो लाग्छ मेरो गीत सुन त, रहर मात्रै हो के रे हुन त रेलै छक के।
स्वर राम्रो छ दिपक, साथ हामी दिन्छौँ भनेर मेरो पछि हात र साथ दिने दाजुहरू हुनुहुन्छ। जसले दुःख भोगेको छ उसलाई उसैको मुखमा गीत हुन्छ। घरमा हुनाले अब बुवा मम्मीसँगबाट अलिकति टाढै बसेँ होइन, सानैबाटै अब त्यस्तै समस्या बाध्यता परिस्थितिले गर्दाखेरि म फुपू दिदीकोमा बसेँ।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईलाई। तपाईले हेर्दै हुनुहुन्छ S3K online खबर र S3K online खबरमा सदा जस्तै उपस्थित भइसकेकी छु म कार्यक्रम होस्ट कृष्णा चौधरी। प्रत्येक दिन हामीहरूले यो कार्यक्रमलाई विशेष बनाउने कोसिस गर्छौँ र आज पनि विशेष बनाउने प्रयासमै जुटिरहेका छौँ। आज हामीसँग एकजना विशेष व्यक्तित्व हुनुहुन्छ, एकजना मात्र होइन दुईजना हुनुहुन्छ। सरी मैले एकजना भने। तपाईले हाम्रो हाइलाइट्स हेरेर पनि चिनिसक्नुभयो होला, धेरै भाइरल पनि भइसक्नु भएको छ हाम्रो सानो नानी दिपिका कँडेल र अर्को हुनुहुन्छ दिपक परियार, जो चाहिँ अहिलेको एकदमै राम्रो गाना कम्पोज गर्नुहुन्छ, एभ्रिथिङ। उहाँ सिङ्गर पनि हुनुहुन्छ र सर्जक पनि हुनुहुन्छ। के के हुनुहुन्छ भन्ने कुरा हाम्रो कुराकानीबाट अफकोर्स थाहा हुन्छ। अब चाहिँ हामी ढिला नगरी उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा हजुरहरूलाई।
धन्यवाद।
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 अहिले भर्खरै गाना रेकर्ड भइसकेको छ होइन, कुन गाना रेकर्ड छ हामी एकछिनमा सुन्छौँ र त्यसको बारेमा कुरा पनि गरिहालौँ। कुन गाना रेकर्ड गर्नुभयो?
विशेष त यो S3K online खबरप्रति यो विशेष अवसर दिनुभयो, हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। सतीश अधिकारी दाई हुनुहुन्छ अमेरिका, दाईलाई पनि सम्मान व्यक्त गर्दै हामीले यो गीत भर्खर मात्र रेकर्ड गरेर सम्पन्न राग स्टुडियोमा सम्पन्न गऱ्यौँ। आदरणीय दाजु अग्रज दाजु दिपक कँडेल हाल जापान हुनुहुन्छ, उहाँको शब्द सिर्जना, त्यसै गरी गणेश अधिकारीको लय, मेरो स्वर र सानो बहिनी हाम्रो 7 वर्षको बहिनी हुनुहुन्छ मसँगै दिपिका कँडेलको आवाज भरेको गीत बानी चकचके गीत एल्बम रेकर्ड भएको छ। अब भिडियोको तयारी हुँदैछ। चैत्र 19 गते नानीकै जन्मदिनको अवसर पारेर बजारमा आउने तयारीमा छ।
ओके, बानी चकचके भन्ने गाना रेकर्ड गर्यो भन्दै हुनुहुन्छ। मैले दिपिकाजीलाई सोधेँ कतिको चकचक गर्नुहुन्छ भनेर।
गर्दिन।
गर्नुहुन्न, एकदमै ज्ञानी हुनुहुन्छ है। ओके, सुनेको थिएँ हल्का चकचके पनि हुनुहुन्छ अरे, अब गानाले पनि चकचके भनिसकेको छ है अभियसली। ओके, अनि जुन गाना रेकर्डिङको क्रममा चाहिँ उहाँसँग कसरी भेट भयो त्योभन्दा अगाडि?
योभन्दा अगाडि आदरणीय दाजु दिपक कँडेल दाजुसँग थुप्रै गीतहरूको सहकार्य भइसकेको छ। तिजको गीतहरू पनि सहकार्य भएको थियो। त्यसपछि अहिले गएको तिहारको गीत फुलैको माला एकदम चर्चा पनि पाएको थियो, बजारमा पनि गुन्जिरहेको थियो। त्यस गीतमा पनि दाजुभाइको सहकार्य थियो। यसपालि चाहिँ हाम्रो अलिकति फरक कन्सेप्ट, अलिकति फरक यो जुन समयले मागे अनुसारको हाम्रो 7 वर्ष नानीले दुई तिनवटा गीत रेकर्ड गरिसक्नु भएको छ। अहिले दिपक भाइसितै सहकार्य गर्ने भनेर दाइले यो शब्द गर्नुभयो। मलाई पनि हुन्छ, बहिनीसँग मेरो गाउने पनि इच्छा, त्यसै गरी आज रेकर्ड सम्पन्न भएको छ।
योभन्दा अगाडि चाहिँ हजुरको मनमा कसरी आयो कि म उहाँसँग गाना गाउँछु भनेर? अगाडि त हजुरले पनि गाना गाइसक्नु भएको छ होइन, उहाँसँग चाहिँ कसरी गर्छु भन्ने सोच आयो? सुरुमा चाहिँ कस्तो थियो कन्सेप्ट?
कन्सेप्ट त सुरुमा दाइको र मेरो पहिला पनि कुरा हुन्थ्यो। अब बाबु भाइले मेरो बहिनी छोरीसँग, आफ्नो बहिनी मेरो बहिनीसँग गीत गाउनुपर्छ, म बनाउँछु बनाउँछु भन्दै अब यो समय अब कहिले कहाँ दाइ व्यस्त कहिले म व्यस्त गर्दा गर्दै अहिले यो संजोग जुड्यो भन्नु पर्यो।
हजुर दिपिकाजी, अनि उहाँसँग गीत गाउँदाखेरि चाहिँ हजुरलाई कस्तो महसुस भयो, कस्तो लाग्यो त?
राम्रो लाग्यो।
राम्रो लाग्यो। योभन्दा अगाडि हजुरले कोसँग गाउनु भएको थियो?
कृष्ण अङ्कलसित।
ओके, कृष्ण अङ्कल राम्रो कि उहाँसँग गाना गाउँदाखेरि राम्रो, कस्तो लाग्यो हजुरलाई?
दुइटैसित।
दुईजना नै मन पर्यो हजुरलाई। ओके, अनि यो गाना गाउने क्रममा कतिको गाह्रो भयो नि उहाँसँग गाना गाउँदाखेरि?
भएन।
भएन।
कतिको टेक खानुभयो त बहिनी? अब सानै हुनुहुन्छ होइन, उहाँ त हुन त स्वरको धनी अनि प्रतिभाको धनी, गाना गाउन खोज्नुहुन्छ, हजुरलाई कस्तो लाग्यो बहिनी, कस्तो लाग्यो?
बहिनीमा अलिकति एक्सपिरियन्स पनि भएर होला, पहिलाभन्दा अहिले धेरै सहज भयो। यहाँ हाम्रो रेकर्डिस्ट किस्मत भान्जा पनि हुनुहुन्छ, उहाँले भन्नुभयो। तर बहिनीको टेकमा त्यति समय लागेन, छिटै नै भयो होइन नानी? नानीलाई अब हाम्रो किस्मत भान्जा पनि उहाँकै गाउँले, भाषा पनि मिल्ने, आफ्नै दाइ सम्झेर होला उहाँ एकदम फ्री तरिकाले गाउनुभयो, नडराइकन।
जस्तो यो गाना चाहिँ कस्तो स्ट्रक्चर छ, त्यसको बनावट चाहिँ कस्तो छ? किनभने उहाँको उमेर एकदमै सानो हुनुहुन्छ होइन, अभियसली कुनै पनि स्टोरीलाई लिएको होला, कस्तो स्टोरीलाई समेटेको छ यो गानामा चाहिँ?
गाना विशेष गरी अब आफ्नो सबैलाई त्यो समय पार गरेर आइसकियो, हामी पनि यो शब्द कोर्ने दाइ पनि पार गरेर आइसक्नुभयो। विशेष गरी नानीकै स्वभावलाई हेरेर पनि होला, विशेष हामी सानो छँदाखेरि चञ्चलेहरू केही चिज पनि कस्तो होला के होला उत्सुक हुन्छ नि, त्यस्तै पाराको यो अलि शब्द कोर्नुभयो दाइले। आज त्यही अनुरूप हामीले स्वर भऱ्यौँ यसमा।
गाना पनि सर्जक हुनुहुन्छ होइन, गाना पनि सिर्जना गर्नुहुन्छ, प्लस कतिको छ यो अहिले गानामा चाहिँ बाँच्न सकिन्छ नेपालीहरू भन्ने सोच कतिको छ हजुरमा चाहिँ?
सकिन्छ, किन नसकिनु, अब अहिलेसम्म चलेकै छ भन्नुपर्छ होइन। अब पछिल्लो समय जसले टिपिकलहरू जसले मेहनत गर्छ ऊ नै माथि पुगेको छ। गीत सङ्गीतमा पहिला जस्तो छैन, अलिकति कडा सङ्घर्ष मेहनत गरेर अगाडि बढ्नुपर्ने देखिन्छ।
सङ्घर्षको कुरा आयो यहाँ चाहिँ होइन, सङ्घर्ष चाहिँ कतिको गर्नु पर्यो हजुरले?
सङ्घर्षको त अब कुरै नगरौँ, अब के भनौँ, अब
कहाँदेखि सुरुवात भयो हुन्छ नि त?
म सानैदेखि स्ट्रगल गर्दै आएको होइन, मेरो पृष्ठभूमि पनि यहाँभन्दा पहिला हेरिसक्नु भएको होला। 24 वर्षमा आमासँग भेट भनेर पनि धेरै दर्शकहरूले हेर्नु भएको छ
हजुर त्यो पनि एकदमै भाइरल भएको थियो, त्यसको बारेमा पनि अलिकति खोलिदिनुहुन्छ कि?
होइन। अब त्यसमा खोल्नु त अब के खोल्नु होइन, अब त्यस्तै अब समय परिस्थिति बाध्यताले गर्दाखेरि अब हाम्रो बिछोड हुन पुग्यो 11 महिनामा होइन। पछि 24-25 वर्ष लाग्दाखेरि एक गीत सङ्गीतबाटै एउटा गुल्मी जिल्लालाई समेटेर म आफ्नो गुल्मी जिल्लाको गायक होइन, गुल्मी जिल्ला समेटेको गीत बनाएको थिएँ। त्यो उक्त गीतले प्रत्येक ठाउँहरू शब्दहरूले छुँदाखेरि मेरो मम्मीसँग अचानक भेट हुन पुगेको थिएँ। स्ट्रगल त अब छँदैछ, अब बाल्यकालदेखि नै गीत गुनगुनाउँदै पछि यसैलाई नै व्यवसाय गरेर अगाडि बढ्दैछु।
जस्तो यो गायनकै क्षेत्रलाई होइन, एउटा आजभोलि चाहिँ एउटा व्यवहारिक भन्दा पनि यो कलाकारिता भन्दा पनि एउटा व्यापारिक हिसाबले हेरिन्छ होइन, हजुरले चाहिँ कसरी हेर्नुहुन्छ यो गायन क्षेत्रलाई चाहिँ?
कलाकारिता अब व्यावसायिक रूपमै अगाडि बढाएको हुँदा अब व्यावसायिक नै भन्नुपर्छ। अब म शब्दहरू पनि लेख्छु, आफै पनि गाउँछु, सिर्जनाहरू पनि गर्छु, व्यवसाय नै भनौँ।
गायन मात्र हो कि हजुरको कुनै एउटा छुट्टै व्यवसाय भएर बाँचिरहनु भएको छ कि गायनमै मात्र निर्भर हुनुभएको छ? कतिको स्टेज प्रोग्रामहरूमा गइरहनु भएको छ? एकचोटि यसको बारेमा पनि भनिदिनुहुन्छ कि?
अब स्टेज प्रोग्राममा त ठिकै छ, व्यस्तता ठिकै छ अहिले। अब दसैँपछि यता, तिजपछि यता व्यस्त नै छ होइन। अब देश तथा विदेशमा पनि बिस्तारै बिस्तारै अब माग हुँदैछ, गीतहरू पनि बिस्तारै बिस्तारै अब माथि उकालो लाग्दैछ।
हजुरलाई अफकोर्स पनि धेरै माथिसम्म देख्न पाइयोस् होइन, गाना पनि गाउनुहुन्छ प्लस अब सिर्जना पनि गर्नुहुन्छ, कहिले कहिले अब ज्यान पनि त्यस्तै छ होइन, मोडलिङ पनि गर्नुहुन्छ जस्तो लाग्यो कि मलाई। कस्तो छ यसको बारेमा के प्लान छ?
होइन, अहिलेसम्म मोडलिङ गरेको छैन। तिहारको गीतमा चाहिँ अब देउसुरी भैलो आफै गरेको गाइन्छ नि त, म आफै खेलेको थिएँ। मोडलिङ अहिलेसम्म गरेको छैन। सोच अब बिस्तारै अब अगाडि हेरौँ।
जस्तो तपाईँलाई यो पेसामा आउनुभन्दा अगाडि हुन्छ होइन, अब म किन यो पेसामा लागेँ, म अरू पेसामा लागेको भए सायद म कहाँ पुग्थेँ होला भन्ने किसिमको कुनै त्यस्तो लाइफमा कुनै त्यस्तो मुमेन्ट छ हजुरको लाइफमा?
मेरो बाबाको सोच लाउरे बनाउने, लाउरे हुनको लागि पनि म धेरै स्ट्रगल गरेँ। तर गीत सङ्गीत त म सानैबाट गुनगुनाउँथेँ। स्कुल कम्पिटिसनमा नानीको उमेरदेखि 7 वर्षदेखि जो म गीत पनि गाउने। त्यसपछि स्कुलको कार्यक्रमहरूमा पनि सृजनात्मक कार्यक्रमहरू कम्पिटिसनहरूमा फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड हुने। पछि म गुल्मी लोकतारा पनि भएँ, रुरु लोकतारा पनि भएँ। पछि थप ऊर्जा मिल्यो यसबाट।
सबैले स्वर राम्रो छ दिपक, साथ हामी दिन्छौँ भनेर मेरो पछि हात र साथ दिने दाजुहरू हुनुहुन्छ, दाईहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। सबैको हात र साथले गर्दा आज यो स्थानमा छु।
भनिन्छ नि कुनै पनि क्षेत्रमा आउनको लागि प्रेरणाको आवश्यकता पर्छ अरे। हजुरले चाहिँ कसरी आउनुभयो, कुन कस्तो लाग्यो कि मनमा कसरी आयो कि म एउटा सिङ्गर बन्छु, गाना गाउँछु, राम्रो गायन क्षेत्रमै राम्रो गर्छु भनेर कसरी आयो मनमा चाहिँ? सुरुवातमा के कस्तो थियो?
यो कलाकारिता दुःखले चाहिँ सिर्जित हुने रहेछ जस्तो महसुस हुन्छ मलाई। जसले दुःख भोगेको छ उसलाई उसैको मुखमा गीत हुन्छ भनिन्छ। मेरो वास्तविकता नि त्यही हो।
दुःखको कुरा गर्नुभयो होइन, लाइफमा त्यस्तो मुमेन्ट छ कुनै एकदमै दुखी भएको मुमेन्ट भनिदिनु न हामीलाई, सेयर गरिदिनु।
त्यस्तो त खासै महसुस छैन। कलेज पढ्दाखेरि बुटोल म सिद्धार्थ गौतम बुद्ध क्याम्पसबाट पढ्ने क्रममा कहिलेकाहीँ हुन्थ्यो अब आर्थिक समस्याहरू, तर पनि एडजस्ट हुन्थ्यो।
हजुर त हँसिलो पनि हुनुहुन्छ होइन, हँसिलो रसिलो अनि हरेक कुरा भएको मान्छे लाग्यो। कतिको जस्तो स्कुल लाइफ कस्तो थियो हजुरको, एकचोटि बुझ्न मन लाग्यो कि मलाई।
स्कुले लाइफ यही चकचके स्वभाव,
कतिको चकचक गर्नुहुन्थ्यो अलिकति सेयर गरिदिनुहोस् न हाम्रो दर्शकहरूलाई पनि, हुन्छ नि मनमा रमाइलो अलिकति फिल होस् होइन यो इन्टरभ्यू हेरिरहँदाखेरि तपाईँको जुन त्यो स्कुले लाइफ चाहिँ कस्तो खालको थियो भन्ने कुरा।
हल्का फुल्का पढ्न अलिक चकचक गर्ने स्वभाव। अब लाइन हामी अलिकति त्यस्तै स्वभावको स्कुलमा पढ्दा, अब अहिले त आएर हजुर अब केटीहरू अगाडि लाइन लाग्ने, हामी केटाहरू पछाडि लाग्ने, लाइन लाग्ने बेला अगाडिबाट पछाडिबाट हामीले यस्तै धकेल दिँदा अगाडि जाँदाखेरि लाइनमै लौरा खाएको इतिहास पनि छन्।
बङ्क गर्नुभयो क्लासहरू होइन? केटी पनि जिस्काउनुहुन्थ्यो जस्तो छ।
त्यस्तो चाहिँ गरिएन।
गरिएन। कतिको पनिसमेन्ट आउँथ्यो नि लाइक टिचरहरूबाट होइन, कतिको हल्ला हुन्थ्यो क्लासमा चाहिँ त्यो बेलाको टाइम मलाई सम्झाउन मन लाग्यो कि हजुरको।
एउटा उस छ, अब एउटा मुभमेन्ट छ। अब जस्तै पछिल्लो बेन्चमा बस्ने सरहरूले ल इम्पोर्टेन्ट छ, ल परीक्षा आउँछ, ल कापीमा सार त भनेर अगाडिबाट भन्ने, त्यसपछि दुईवटा पेन कोसँग छ अरे भनेर सोध्ने, त्यसपछि सरले भन्नुहुन्थ्यो होइन अब लास्टमा सोध्दै सोध्दै जाने, कसैसँग नहुने, आखिर सरकै पेन मागेर लेखेर घोकिन्थ्यो। त्यस्तो बानी चाहिँ चकचके
चिट पनि चोर्नुहुन्थ्यो होला, चिट कतिको चोर्नुहुन्थ्यो?
नै हाम्रोमा थिएन, चिट चोर्ने सिस्टम थिएन।
कति सालमा दिनुभएको यसमा?
मैले 67।
67 सालमा दिनुभयो।
हजुर।
ओके, यहाँको अलिकति पर्सनल लाइफ पनि हामीले बुझ्यो होइन, एकदमै फन्नी लाइफ थियो भनेर भन्नुभयो। घरमा कतिको सपोर्ट छ यो गायन क्षेत्रलाई?
म घरमा हुनाले अब बुवा मम्मीसँगबाट अलिकति टाढै बसेँ होइन, सानैबाटै अब त्यस्तै समस्या बाध्यता परिस्थितिले गर्दाखेरि म फुपू दिदीकोमा बसेँ। फुपू दिदीकोमा हुँदाखेरि सपोर्ट थियो एकदम, पढाइमा कलाकारितामा। उहाँहरूले साथ सपोर्ट नदिएको भए आज गीत सङ्गीत त्यागेर कतै विदेश प्लान हुने, कतै केही गर्ने, यस गीत सङ्गीतप्रति रुचि हुन्थेन। आज गीत सङ्गीतप्रति रुचि नभएको भए आफ्नो जन्मदिने आमालाई पनि भेट सायद सम्भव थिएन।
यो गीत भर्खरै मात्र रेकर्ड भयो होइन, यो गीत चाहिँ कहिले दर्शकहरूले हेर्न पाउनुहुन्छ त?
नानीको जन्मदिन चैत्र 19 गते सर्वत्र बजारमा आउनेछ। दिपिका म्युजिक युट्युब च्यानलबाट बजारमा आउनेछ।
ओके, नानीलाई नै सोधिहालेँ, हजुर आफै खेल्ने विचार गर्नुभएको छ कि कसैलाई खेलाउने विचार छ आफ्नो गानामा?
आफै खेल्ने विचार
आफै खेल्ने, गाना पनि डान्स पनि गर्छु भन्दै हुनुहुन्थ्यो होइन हाम्रो अर्को इन्टरभ्यूमा, कतिको डान्स गर्नुहुन्छ नि?
गर्छु।
यसमा डान्स गर्ने विचार छ कि के छ? कसलाई खेलाउने विचार छ चाहिँ?
मैले कसैलाई पनि नहेलाउने,
अलि ठुलो स्वरले भनिदिनुहोस् न।
कसैलाई पनि नहेलाउने।
कसैलाई पनि नखेलाउने, आफू मात्र खेल्ने? ओके, अनि यो भिडियोको बारेमा मैले कुरा निकालेँ होइन, यो भिडियो चाहिँ कहिले छ, यसको सुटिङ चाहिँ कहिलेतिर हुन्छ?
सुटिङको त अब अडियो आज रेकर्ड भयो होइन, गीत अडियो फाइनल आउनुपर्छ, त्यसपछि हामी भिडियोमा कसलाई राख्ने के गर्ने अब यो हाम्रो यो सल्लाहमा गर्नेछ।
सुरसार चलिरहेछ।
सुरसार चलिरहेको छ।
यस पछाडिका प्रोजेक्टहरू कस्ता कस्ता छन् अनि देश बाहिर चाहिँ प्रोग्रामहरूमा कतिको गइरहनु भएको छ?
देश तथा विदेशमा पनि सबै दाइहरूले माया गर्नुभएको छ। यसभन्दा पहिला जापान, सिङ्गापुर कार्यक्रममा गइसकेको छु। त्यसै गरी यही अब आज भोलिमा सायद फाइनल हुँदैछ। गुल्मी जिल्ला गुल्मी समाज कतारको कार्यक्रम फेब्रुअरी 28 को कार्यक्रममा हुँदैछ। सायद भाग्यले साथ दिए, भिजा लागे, त्यहाँ पनि आएर म छमछमी नचाउनेछु।
ओके, छमछमी नाच्नलाई चाहिँ रेडी हुँदा हुन्छ। भर्खरै मात्र भनिसक्नुभयो ठाउँ कहाँ हो भनेर। अभियसली सायद सबैजनाले आशामय हुनुहुन्छ, उहाँको प्रतीक्षामै हुनुहुन्छ होला। अभियसली मन पर्न सक्छ, मन पर्छ, अभियसली पनि नचाउनुहुन्छ र नाच्नु पनि हुन्छ। भर्खरै मात्र रेकर्डिङ भएको गाना सुन्छौँ है त अब चाहिँ हामी।
हुन्छ, भर्खर मात्र दिपिका कंडेल 7 वर्षको नानी लिएर मैले गाएका छौँ।
दुईजनाले गाउने कि सँगै?
हुन्छ। हेर्दा सानी 7 वर्षे बालिका बालिका कति मिठो गीत गाउन थालेका रेलै छकछके, मुख मात्रै रसिलो बानी चकचके। 7 वर्षे बालिका कति मिठो गीत गाउन थालेका रेलै छकछके, मुख मात्रै रसिलो बानी चकचके, मुख मात्रै रसिलो बानी चकचके। अब आउँदैछ।
अर्को टुक्का पनि सुनाउन त।
बाउआमाको मायामा पुलपुलले पुलपुलले बानी मेरो छ साह्रै चुलबुले रेलै छकछके, मुख मात्रै रसिलो बानी चकचके, मायामा पुलपुलले बानी मेरो छ साह्रै चुलबुले रेलै छकछके, मुख मात्रै रसिलो बानी चकचके, मुख मात्रै रसिलो बानी चकचके।
धन्यवाद दुवैजनालाई, एकदमै मिठो स्वरको धनी हुनुहुन्थ्यो। जस्तो तपाईँको लाइफमा कुनै एउटा त्यस्तो गीत छ जुन चाहिँ तपाईँले एकदमै मलाई यो गीत एकदमै मन परेको छ भन्ने त्यस्तो गीत कुनै छ?
गीतहरू त छ, अब थुप्रै चाहिँ छन्।
ओके, गाइदिनुहोस् न त, सुनिहाल्नु।
लिनु पर्दा छ जिल्लाको सादी हाम्रो दिन्छु मैले जिउ ज्यान, अर्घाखाँची बागलुङ स्याङ्जा पर्वत पाल्पा प्युठान, चार दिशा घेरेको बिचमा हाम्रो गुल्मी छ, चार दिशा घेरेको रहन्छ मन फेरेको, बिचमा हाम्रो गुल्मी छ, चार दिशा घेरेको रहन्छ मन फेरेको। यो हाम्रो पश्चिमी भागमा गाइने रोइला गीत हो।
हजुर,
यो पुरै गुल्मी जिल्लालाई समेटेको शब्द थियो। उक्त गीतले नै मम्मीसँग भेट हुन आएको हुँदाखेरि उक्त गीत नै प्रस्तुत गरेँ।
अब एउटा गुल्मीको होल एउटा भनौँ न ठाउँलाई लिएर गाना गाउनुभयो होइन, त्यस्तो गाना गाउने क्रममा चाहिँ त्यहाँबाट कस्तो रिस्पोन्स आउँछ, कस्तो खालको सपोर्ट आउँछ हजुरलाई?
के हुँदो रहेछ भन्दाखेरि आफू जन्मेको र हुर्केको ठाउँ जसलाई पनि माया लाग्दो रहेछ। त्यहाँ ठाउँको पाखा पखेरा, खोला नाला, त्यहाँको मठ मन्दिर सबै समेटेर गराएको गीत थियो। सबै बाहिरतिर हुनुहुन्छ दाईहरू, सबै दाईहरूले राम्रो छ राम्रो छ भनेर सहयोग, आर्थिक सहयोग, नैतिक सबै सहयोग गर्नुभएको थियो। राम्रै छ प्रतिक्रिया यसबाट। यो उक्त गीतले नै बाहिरतिरको माहौल पनि मिलाइदिइराखेको छ। जानी आउने संजोग उक्त गीतले नै बनाइदिएको छ।
जस्तो लोकदोहोरी मात्र गाउनुहुन्छ कि आधुनिकतिर पनि कतिको लगाव छ?
दोहोरी मात्रै गाउँछु। दोहोरीको पनि आफ्नो आफ्नो छुट्टै छुट्टै विधा हुन्छ। दोहोरीमा पनि म पञ्चेबाजाहरू, रोइला, सालैजोहरू, दोहोरी गीतहरू, सबै विधाका गीतहरू मैले गाएको छु।
जस्तो सबै विधाको गीत गाउने क्रममा होइन कहिले कहिले यस्तो मनमा लाग्दैन कि मैले आधुनिक पनि गाउनुपर्छ, अहिले त आधुनिकमा युवाहरूको एकदमै धेरै लगाव छ नि, के भन्नुहुन्छ यसको बारेमा?
होइन, अब एउटा आफ्नो लाइन जाँदो रहेछ होइन। अब दोहोरी मन पराउने पनि उत्तिकै हुनुहुन्छ, अब आधुनिक मन पराउने पनि उत्तिकै हुनुहुन्छ। अब यसलाई हेर्दाखेरि अब आफ्नो फिल्ड हुन्छ यसमा।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन, कार्यक्रम हेरेर बसिरहनु भएको सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
यो जुन अवसर आज S3K अनलाइन खबरले अवसर दिनुभयो। यहाँहरू विशेष गरी हजुर, त्यसै गरी क्यामराम्यानमा हुनुहुन्छ भाइलाई पनि सम्मान व्यक्त गर्न चाहन्छौँ। जुन अब यो गीत हाम्रो आज रेकर्ड कार्यक्रम सकिएको छ, अब यसलाई अडियो ल्याइसकेपछि हामी भिडियोतर्फ लाग्नेछौँ। भिडियो पनि हाम्रो यही चैत्र 19 गते,
चैत्र 19 गते,
हजुर चैत्र 19 गते आउँदैछ। दिपिका म्युजिक युट्युब च्यानलको दिपिका कँडेल र दीपक परियारको आवाज रहेको छ। त्यसै गरी यसमा शब्द सिर्जना रहेको छ दीपक कँडेल, हाल जापान हुनुहुन्छ। त्यसै गरी गणेश अधिकारीको लय रहेको गीत चैत्र 19 गते सार्वजनिक गर्दैछौँ।
ओके, दिपिकाजीले चाहिँ के भन्नुहुन्छ नि तपाईँको दर्शकहरूलाई, तपाईँलाई माया गर्ने मान्छेहरूलाई, तपाईँको गाना सुन्ने मान्छेहरूलाई के भन्नुहुन्छ कार्यक्रमबाट भनिदिनुहोस् न है।
नमस्ते, म दिपिका कँडेल, मेरो घर बागलुङ बिउ। अब मेरो नयाँ गीत आउँदैछ, अब मेरो जन्मदिन हेर्नुहोला। चैतको 19 गते मेरो गीत नयाँ गीत आउँदैछ, हेरेर सबैले मलाई माया गरिदिनु होला।
भर्खरै मात्र हामीहरूले दिपिका कँडेल र दीपक परियारजीसँग कुराकानी गर्यौँ। अवश्य पनि मन पर्यो होला हजुरलाई र यसको भिडियो पनि सार्वजनिक गर्नेछौँ हामी, तपाईँहरूमा सुटिङ रिपोर्ट लिएर आउनेछौँ र यसको भिडियो चाहिँ दिपिका कँडेलजीको जन्मदिन चैत्र 19 गतेको अवसरमा उहाँहरूले सार्वजनिक गर्ने भन्नुभएको छ, रिलिज गर्ने भन्नुभएको छ। अभियसली हेर्नुहुनेछ, किनभने अहिलेसम्म तपाईँहरूले 11 वर्षको बहिनी कमला घिमिरेलाई माया गरिदिनु भएको छ भने आज हामी हजुरहरूमा 7 वर्षको एकदमै स्वर्गी मिठो नानीको प्रस्तुतिलाई हामीहरूले कुराकानी गऱ्यौँ, प्रस्तुतिसँगै कुराकानी गऱ्यौँ। हजुरहरूलाई मन पर्यो होला, अवश्य पनि पर्खाइमा हुनुहुन्छ होला 7 वर्षको बहिनीको कस्तो खालको प्रतिभा छ भनेर तपाईँहरूले अभियसली हेर्नुहुनेछ। र यही नै भन्न चाहन्छु, एस3K online खबरबाट म पनि कार्यक्रम होस्ट कृष्णा चौधरी बिदा चाहन्छु। नमस्ते। लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनुहोला।
मुख मात्रै रसिलो बानी छकछकी।
कस्तो लाग्छ मेरो गीत सुन त, रहर